आदरणीय दर्शकवृन्द नमस्कार। एससी न्युज नेपालको टिम यतिखेर सतलोक आश्रम धनुषामा छौँ। तपाईँ मेरो पछाडिको यो ब्यानरमा देख्न सक्नुहुन्छ 627औं कबीर परमेश्वर प्रकट दिवस भनेर यो ठुलो ब्यानरमा लेखिएको छ। त्यसो त कबीर परमेश्वर प्रकट दिवसको आज पहिलो दिन 6 गते सुरु भएर 8 गते कार्यक्रम समापन हुँदैछ र यो प्रकट दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। यहाँ अगाडिको एउटा दृश्य छ, त्यहाँको माहौल चाहिँ विशाल भण्डाराको छ र यहाँ भित्रको दृश्य के कस्तो व्यवस्थापन छ भण्डाराको, यो विषयमा चाहिँ हामी तपाईँलाई जानकारी गराउने। दर्शकवृन्द, हामी यो विशाल भण्डारामा प्रवेश गर्नु अगाडिको यो दृश्य तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यो जो जो चाहिँ यहाँ भण्डाराको लागि जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी हात हातमा थाल, कचौरो, गिलास, चम्चा लिइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ प्रवेश गर्ने बित्तिकैको दृश्य भनेको यहाँ जो आउनुहुन्छ यहाँ प्रवेश गरिसकेपछिको दृश्य हामी तपाईँलाई देखाउँछौँ। दर्शकवृन्द, यहाँ चाहिँ भण्डाराको लागि यहाँ लाइनमा हुनुहुन्छ सयौँको सङ्ख्यामा र यहाँ आइसकेपछि यसरी सेवादारहरूले चाहिँ हात हातमा थाल दिनुहुन्छ। यो म तपाईँलाई स्टेप बाई देखाउँछु। यहाँ थाल छ, यहाँ चाहिँ गिलास छ, यहाँ अगाडि कचौरो छ र यहाँ चाहिँ जो जो आउनुहुन्छ श्रद्धालु या अन्य जो कोही व्यक्तिहरू, निम्तालु व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूको चाहिँ हात हातमा थाल, चम्चा, ग्लास चाहिँ उहाँहरूले दिनुहुन्छ। दर्शकवृन्द, तपाईँ यो देख्न सक्नुहुन्छ यहाँ विशाल भण्डारा भनेर लेखिएको छ। अब हामी चाहिँ भण्डारा घरमा प्रवेश गर्न लागिरहेका छौँ र यहाँको दृश्य तपाईँलाई स्थलगत रूपमा प्रस्तुत गर्न लागिरहेका छौँ। र दर्शकवृन्द, हामी यहाँ प्रवेश गरिसकेका छौँ। यो जुन दृश्य तपाईँ देखिरहनु भएको छ, यहाँ जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यहाँ एकदम राम्रो प्रबन्ध छ। यो बेन्च र टेबलको व्यवस्थापन छ यहाँनिर। जो शारीरिक रूपमा वृद्ध हुनुहुन्छ, जो अनि शरीरमा अलिकता शारीरिक रूपमा कमजोर हुनुहुन्छ, उहाँहरूको लागि यसरी बसेर खाने व्यवस्था चाहिँ छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जो जति हुनुहुन्छ उहाँहरूको लागि यो राम्रो प्रबन्ध छ भने अर्को जो शारीरिक रूपमा चाहिँ सशक्त हुनुहुन्छ हो उहाँहरूको लागि भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ उस्तै खालको म्याट प्रयोग गरिएको छ। यहाँ सानो ठुलो धनी गरिब कुनै पनि छुवाछुत, जात भात, धर्म सम्प्रदाय कसैको पनि कुनै प्रभाव नगरिकन कुनै बिना भेदभाव यहाँ चाहिँ यसरी भण्डारा दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जुन माहौल एकदम शान्त छ र यहाँ चाहिँ सेवा गर्ने जो सेवादार हुनुहुन्छ उहाँले चाहिँ यहाँ सेवा गर्दै हुनुहुन्छ एकदम शान्तपूर्वक। र यो दृश्य हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ र यहाँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ र उहाँहरू कतिपयले चाहिँ भण्डारा लिएर गइसक्नु भएको छ भने कतिपयले चाहिँ भण्डारा गरिरहनु भएको अवस्था छ। यहाँ सेवा गर्नेहरू पनि सयौँको सङ्ख्यामा खटिरहनु भएको अवस्था हो। दर्शकवृन्द, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदम शान्तपूर्ण माहौल छ र यहाँ सेवा गर्नेहरू सेवा गरिरहनु भएको अवस्था छ भने यहाँ भण्डारा लिइरहनु भएको दृश्य छ। र हामी यहाँ भण्डारामा देख्न सक्छौँ यहाँ चाहिँ खानाको व्यवस्था छ, विभिन्न खालका तरकारी अचारहरू छ भने यहाँ चाहिँ मिठाई पनि छ। यहाँ चाहिँ खानासँगै मिठाई हामी देख्न सक्छौँ। लड्डु छ, बर्फी, जेरी, सलाद, अचार लगायतका विभिन्न आइटमहरू छन्। र यहाँको विशेषता भनेको एकदम शुद्ध शाकाहारी र जे जति परिकार तयार हुन्छ त्यो चाहिँ शुद्ध देशी घिउमा तयार पारिन्छ, गाईको घिउमा तयार पारिन्छ र उहाँहरूको भनाइ अनुसार यो शुद्ध देशी घिउमा तयार पारिने र कबीर साहेबको उहाँहरूको परिभाषामा चाहिँ पूर्ण ब्रह्म कबीर साहेबको चाहिँ अमृतमय वाणीले चाहिँ यो तयार पारिएका प्रसादहरू आहार गर्नाले चाहिँ व्यक्तिहरूमा जसले आहार गर्नुहुन्छ उहाँहरूमा चाहिँ एकदम सकारात्मक ऊर्जा आउने, सकारात्मक सोच विचारको चाहिँ विकास हुने र त्यो व्यवहारहरू पनि एकदम उहाँहरूबाट गरिने व्यवहारहरू पनि राम्रो देखिने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ सेवादारहरू खटिरहनु भएको छ र जो जति हुनुहुन्छ उहाँहरूको चाहिँ थाल थालमा हरेक चिजहरू आइपुग्छ। लड्डु, बर्फी, जेरी, यहाँ चाहिँ खानाका परिकारहरू, सलाद, अचारहरू, पानी, विभिन्न जे जति यहाँ भण्डारामा तयार भएको छ उहाँहरूको चाहिँ थाल थालमा ल्याइदिनुहुन्छ।
र यसरी एकदम सभ्य र शान्तपूर्वक चाहिँ उहाँहरू चाहिँ प्रसाद खाइरहनु भएको दृश्य हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। सतलोक आश्रम धनुषामा 6 गतेबाट सुरु भएर 8 गते समापन हुने कार्यक्रममा हजारौँ लाखौँले चाहिँ यसरी प्रसाद ग्रहण गर्ने भन्ने विषयको हामीलाई जानकारी प्राप्त भए अनुसार यहाँ चाहिँ स्थलगत रूपमा हामी रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा यो भिड छ र पहिलो दिन नै यसरी खचाखच भएको हामी देख्न पाउँछौँ र शान्तपूर्वक चाहिँ यतिखेर उहाँहरू प्रसाद ग्रहण गरिरहनु भएको छ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हजारौँको भिडलाई पनि यसरी शान्त र सभ्यपूर्वक चाहिँ यहाँ चाहिँ कन्ट्रोल गरिएको हामी देख्न सक्छौँ र यहाँ पोखिएका अन्नहरू जे जति छन् यसरी चाहिँ यहाँ तुरुन्तै सफाइ गरिएको छ र सफाइमा पनि उहाँ चुस्त दुरुस्त रूपमा चाहिँ लागिराख्नु भएको छ, यहाँ फोहोर नहोस् भनेर। र तुरुन्तै पोखिएका अन्नहरू, पानीहरू पोखिएको हुनसक्छ, त्यसलाई पनि एकदम सरसफाइमा ध्यान दिएको हामी पाउन सक्छौँ। सेवादारहरू पनि आफ्नो सेवा यसरी गरिरहनु भएको छ र यहाँ शुद्ध शाकाहारी र शुद्ध गाईको घिउमा चाहिँ भण्डारा तयार पारिन्छ भनेर मैले अगाडि पनि तपाईँलाई जानकारी गराइसकेको छु। पुरुषहरूले जे भण्डारा लिनुहुन्छ, महिलाहरूलाई पनि त्यही नै भण्डाराको व्यवस्था छ र आफ्नो ढङ्गले चाहिँ उहाँहरू चुस्त दुरुस्त रूपमा चाहिँ सेवामा लागिरहेको र प्रसाद खाइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यहाँको यो जुन दृश्य देखिरहनु भएको छ यो भण्डारा घरको दृश्य हो र यहाँ चाहिँ भण्डारा गर्नको लागि सबै सामग्रीहरू चाहिँ छुट्याएर राखिन्छ र भण्डारा गराउनको लागि लगिन्छ। तपाईँलाई म यो दृश्य देखाउन लागिरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका अचारहरू छन्। हामी देख्न सक्छौँ यहाँ खुर्सानी छ, अचार छ, यहाँ दुवै थरीको अचार, प्याज छ, यहाँ कागती, यहाँ चाहिँ बिरेनुन हामी देख्न सक्छौँ। यहाँ भाँडोमा पनि यसरी सजाएर राखिएको छ र जो जसलाई जति आवश्यक पर्छ त्यति चाहिँ खान सक्नुहुन्छ। यहाँ एकदम स्वच्छ, सफा अनि 100% शुद्ध शाकाहारी भोजन यहाँ मिल्छ। यहाँ देख्न सक्नुहुन्छ बाल्टीमा दाल, तरकारी अनि भात यसरी राखिएको छ। यहाँ चाहिँ अब यहाँबाट लगेर वितरण गरिन्छ। त्यति मात्रै नभएर हामी यहाँ देख्न सक्छौँ श्रद्धालुहरूको लागि लड्डु, अनि यसै गरी हामी देख्न सक्छौँ लड्डु अनि जेरी पनि छ यहाँ र बर्फी पनि हामी देख्न सक्छौँ। यहाँनिर नजिकै हामी लगेर देखाउँछौँ, यहाँ बर्फी पनि छ। र यहाँको एउटा व्यवस्था बडो गजबको के रहेछ भन्दाखेरि यहाँ पेटभरि खाने, जति पटक पनि खान पाउने र फर्कँदाखेरि चाहिँ उहाँहरूले चाहिँ झोलामा लड्डु, बर्फी, जेरी पनि घरमा पठाइदिने हामीले जानकारी पाएका छौँ। र यो लाखौँको हजारौँको भिडलाई कसरी चाहिँ यहाँहरूले चाहिँ कन्ट्रोल गरिरहनु भएको छ, भोजन भण्डारा गरिरहनु भएको छ, यो विषयमा चाहिँ हामी यहाँका जानकार व्यक्तिसँग चाहिँ केही कुराकानी गर्न लागिरहेका छौँ। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सरको परिचय दिनुहोस् न।
म पुण्य प्रसाद दास हजुर।
सर, यो हजारौँ मात्र नभएर लाखौँ श्रद्धालुहरूलाई यहाँहरूले भोजन गराइरहनु भएको रहेछ होइन? खासमा के छ, कसरी यो प्रबन्ध गरिरहनु भएको छ?
मूलत यो 627औँ कवि परमेश्वर प्रकट दिवसको कार्यक्रम हुँदै गर्दा यहाँ हामीले करिबन 4 देखि 5 हजार मानिसको एकैचोटि खाने व्यवस्था गरिएको छ र यसमा स्वयंसेवक या तपाईँ हामी भन्छौँ सेवादारको रूपमा हामी भन्छौँ, उहाँलाई यो शब्द प्रयोग गर्छौँ, जसलाई हामी स्वस्फूर्त रूपमा यहाँ सेवा गर्नुहुन्छ। 4 देखि 5 हजार हुनुहुन्छ र उहाँलाई हामीले विभिन्न समय 3-3 4-4 घन्टाको टाइम सिफ्टहरू तय गरेर सेवा गराइराखेको छौँ र स्वस्फूर्त रूपमा यहाँ सेवा कुनै पनि कमी हुन नदिनको लागि विभिन्न समितिहरू तयार गरिएको छ र त्यो समितिले हामी चाहिँ आफ्नो विभागहरू सञ्चालन गर्छौँ र आफ्नो विभागको जिम्मेवारीका साथ हामी चाहिँ यहाँ सेवामा तत्पर छौँ।
हामीले देख्यौँ यहाँ हजारौँको भिड छ, महिलाहरूको छुट्टै, पुरुषहरूको छुट्टै होइन। अब एकैचोटि चाहिँ हजारौँको भिड उर्लियो भने के छ, बस्ने खाने व्यवस्था त्यो पनि छ यहाँ?
परमात्मा तत्त्वदर्शी सन्त रामपालजी महाराजको अनुकम्पाले उहाँको सानिध्यमा हुने यो विशाल कार्यक्रममा कुनै पनि कमी छैन, 1% पनि हामी कमी हुन दिँदैनौँ। 100का 100 चाहिँ सफल चुस्त दरुस्त सेवा हामीले दिइराखेको अवस्था छ र यहाँ लाखौँ मात्रै होइन, विश्वलाई आह्वान गर्नुभएको छ गुरुजीले र हरेक मनुष्य जगत भगत यो संसारका पुण्य आत्माहरूलाई यो भण्डारामा सहभागी हुनको लागि गुरुजीले खुला निमन्त्रणा गर्नुभएको छ र कुनै पनि कमी छैन।
हामीले सुन्यौँ यहाँ चाहिँ भण्डारा गर्दाखेरि चाहिँ यहाँ भण्डारा प्रसाद खाइसकेपछि चाहिँ सकारात्मक ऊर्जा आउने, सकारात्मक सोचको विकास हुने भनिन्छ। यो हल्ला मात्रै हो कि यथार्थ हो? कसरी यो प्रभाव पार्छ त्यसले?
बिल्कुल यथार्थ हो यो। यो खालि भोजन खुवाउने पठाउने मात्रै नभएर यहाँ यो पञ्चम वेद, जसलाई सूक्ष्म वेद, अमर ग्रन्थको पाठसहित विभिन्न विधि विधान आध्यात्मिक एउटा विधिद्वारा चाहिँ नि यहाँको भोजनहरू परिपूर्णता गरिन्छ, शुद्धिकरण गरिन्छ र त्यो भोजन ग्रहण गरिसकेपछि विचारमा, भावनामा, यी विभिन्न कुराहरूमा चाहिने एउटा आत्मिक अनुभूति हुन्छ, जुन कुरा चाहिँ यो भोजन गर्दै गर्दा धेरै पुण्य आत्माहरूलाई रोग पनि निको भएको अनुभूति छ। र यो अमर ग्रन्थको पाठ पोषण गरिसकेपछि यो सम्पूर्ण प्रसादको रूपमा यसलाई ग्रहण गरिन्छ। भगवानको साक्षात पूर्ण ब्रह्म परमात्मा कबीर साहेबको रूपमा सन्त रामपालजी महाराज यो धरतीमा अवतरित हुन्छ र उहाँले दिएको विधि विधान शास्त्र सम्मत भक्ति विधि बताएर यो सबै पूजाको विधिबाट चाहिँ नै यो अन्न मिठाई जल जति पनि जे छ यहाँ सम्पूर्ण कुरामा शक्ति प्रदत्त भएर यो सबैले ग्रहण गर्दा पुण्य आर्जन हुन्छ भन्ने कुरामा दुई मती छैन।
हामीले देख्यौँ यहाँ चाहिँ दाल भात तरकारी अचार सलाद अनि जेरी लड्डु बर्फी थपी थपी पटक पटक जसले जति पनि खान पाउने रहेछ, अनि शुल्क पनि नलिने रहेछ। फेरि फर्किँदाखेरि एउटा झोलामा पोको पारेर पनि पठाइदिँदो रहेछ होइन? यो कसरी सम्भव छ? यो लाखौँको भिडलाई पेटभरि खुवाएर पटक पटक खुवाएर घरमा पनि पठाउनुहुन्छ, यो कसरी सम्भव भयो सर? छोटकरीमा बताइदिनुहोस्।
बिल्कुलै भगवानमा असम्भव भन्ने शब्द हुँदैन र यो भगवानद्वारा प्रदत्त र परिचालित यो समागम हो। यहाँ कुनै व्यक्ति विशेषको बुद्धिले सामर्थ्यले हुने कुरा पनि छैन र स्वयं भगवानले यो चलाइराख्नु भएको छ। र वास्तवमै यहाँ जति पनि अनुयायीहरू, यो समाज, भक्त समाजहरू यो विश्व ब्रह्माण्डबाट आउनुहुन्छ, सबैलाई पूर्ण 3 दिनको भण्डारा, खुला भण्डारा, जति खाए पनि शुद्ध घिबाट बनेका परिकारहरू र लिएर जानका लागि प्रसाद रूपमा झोलामा भरेर पनि उहाँहरूलाई दिने गरिएको छ। र यहाँ कुनै चिजको कमी छैन। उहाँसँग 1 रुपियाँ शुल्क पनि लिँदैन, निःशुल्क भोजन भण्डारा, बस्ने खाने व्यवस्था र लिएर जाने व्यवस्था पनि गुरुजीले।
सर, यो जाति धर्म भाषा लिङ्ग यहाँ कतै पनि केही छुवाछुत त्यस्तो केही पनि देखिएन होइन? अब यो के छ, यो सबै यो प्रेरणा तपाईँहरूलाई कसले दिइरहेछ यो?
मूलत यो सम्पूर्ण तत्त्व ज्ञान दिने नै पूर्ण ब्रह्म परमात्मा परमेश्वर स्वरूप तत्त्वदर्शी सन्त रामपालजी महाराजले दिनुभएको छ। र यो सम्पूर्णलाई सबै जात पात सबै हामी चाहिँ यो मनुष्यले बनाएको कुरा हो र सबै भगवानको बच्चा, सबै भगवान खोज्न लालायित छन् र सबै हिन्दू मुस्लिम सिख इसाई सबै एउटै हुन्। हामी विविधता, हामी पार्टी खोलिए जस्तो यो र त्यो भन्ने धर्ममा बाँडिएका मात्रै हौँ। मूलत हामी परमेश्वरकै परमात्माकै आत्माहरू हौँ भन्ने कुराको ज्ञान तत्त्वदर्शी सन्त रामपालजी महाराजले दिनुभएको छ।
समय र जानकारीको लागि सरलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीले यहाँको स्थलगत रिपोर्ट प्रस्तुत गरिरहेका छौँ र यो मेरो नजिकको दृश्य देख्न सक्नुहुन्छ। यहाँ सलाद आइटमहरू हामी देख्न सक्छौँ। यहाँ कागती छ, यसै गरी चाहिँ खुर्सानी छ, मुला छ, गाजर छ र यहाँ पुरै भण्डारण गरिएको हामी दृश्य देख्न सक्छौँ। र यहाँ चाहिँ सेवामा लागिरहनु भएको छ। यहाँ आमा दिदी बहिनीहरू यहाँ आलु केलाउने, गोलभेडा केलाउने काम गरिरहनु भएको छ। एकदम शान्त माहौलमा उहाँहरू चाहिँ यहाँ निरन्तर रूपमा लागिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र यहाँ हजारौँ मात्र नभएर लाखौँको सङ्ख्यामा चाहिँ श्रद्धालुहरू चाहिँ भोजन गर्न, प्रसाद खान आउने गर्नुहुन्छ र उहाँहरूको लागि खानको लागि चाहिँ तरकारी, सलाद, अचारहरूको लागि चाहिँ यहाँ यसरी चाहिँ केलाउने काम गरिरहनु भएको छ, यहाँ सेवामा लागिरहनु भएको छ। र यहाँ अर्को दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। हामी यहाँ देख्न सक्छौँ ठुला ठुला भाँडामा दाल, तरकारी, अचारहरू जति पनि छ, यो ठुला ठुला भाँडाहरू यहाँ चाहिँ यसरी राखिएको छ। निकै ठुला ठुला भाँडोहरूमा चाहिँ दाल, तरकारी, अचार र भात चाहिँ यसरी तयार गरेर राखिएको दृश्य छ। यहाँ मात्रै नभएर अब यहाँ हामी अगाडिको दृश्य देखाउन लागिरहेका छौँ। सेवामा रामपालजी महाराजजीका अनुयायीहरू एकदमै लागि परेको अवस्था छ र यहाँ चाहिँ मिठाई पनि बनाउँदै गरिरहनु भएको दृश्य छ। अगाडि दाल तरकारी पनि बन्दै गरेको छ। किनभने हामीले यहाँ जानकारी प्राप्त गरे अनुसार चाहिँ 24 घन्टा चाहिँ खुल्ला भण्डारा, जो कोही पनि आउन सक्ने, निःशुल्क खुवाइने भन्ने कुराको हामीले जानकारी पाएका छौँ। र यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। यहाँ जेरी तयार गरिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। जेरी तयार गरिँदैछ। एकैचोटि यति धेरै जेरी पकाइन्छ, यसरी निकालेर चाहिँ राख्ने काम पनि उहाँहरू गर्दै हुनुहुन्छ। र अगाडिको दृश्य यो लाइन पुरै जति छ म यहाँ तपाईँलाई देखाउँछु। 1 2 3 4 5 6 7, सातवटा, एकैचोटि सातवटा चाहिँ चुलोमा चाहिँ जेरी तयार गरिँदैछ यहाँको दृश्य। र यो चाहिँ जेरी तयार गरिँदै गरेको दृश्य हो भने यहाँ अगाडिको दृश्य देखाउँछु म तपाईँलाई। अगाडि हामी यहाँ देखाउन लागिरहेका छौँ कि यहाँ चाहिँ यसरी यो चाहिँ बर्फी चाहिँ यसरी तयार भइरहेको हामी देख्न सक्छौँ। यहाँ हजारौँ लाखौँ श्रद्धालुहरूले चाहिँ भोजन गर्ने, प्रसाद ग्रहण गर्ने ठाउँ हो। यसरी चाहिँ यहाँ चाहिँ बर्फी तयार पारिएको अवस्था छ र यो चाहिँ सेलाउनको लागि चाहिँ यहाँ फाइन पनि घुमाएको छ। र यो अगाडिको दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो देख्दै चाहिँ अत्यास लाग्दो खालको यति ठुलो भाँडोमा चाहिँ दाल तयार गरिएको छ। र यहाँ अगाडिको दृश्य भनेको चाहिँ यो फेरि यहाँ तरकारी तयार पारिएको छ। हेर्नुहोस् त, यो कल्पनै गर्न नसक्ने भयङ्कर ठुलो भाँडोमा चाहिँ यसरी चाहिँ यो तरकारी तयार पारिएको अवस्था छ। यहाँ अगाडिको दृश्य पनि छ, देख्न सक्नुहुन्छ। यहाँ मस्यौराको तरकारी तयार पारेर फेरि अर्कोमा खन्याइँदै गरेको दृश्य छ। हजारौँ लाखौँले चाहिँ प्रसाद ग्रहण गर्ने गर्नुहुन्छ। उहाँहरूको लागि सानोतिनो भाँडोमा पटक पटक पकाएर सम्भवै छैन। हेर्नुहोस् त, अगाडिको दृश्य हामी देख्न सक्छौँ। यहाँ ठुला ठुला भाँडोमा चाहिँ तरकारीहरू तयार गरिएको हामी देख्न सक्छौँ। यहाँ पनि रामपालजी महाराजजीका अनुयायीहरू यसरी सेवामा अनवरत रूपमा लागिरहनु भएको छ। हामी यो दृश्य देख्न सक्छौँ। र यसरी जति पनि छ यो भण्डारा तयार गरिने स्थल पनि विशाल रूपमा फैलिएको हामी देख्न सक्छौँ। र एकदमै शान्तपूर्ण माहौल छ। यो गर्मीको महिनामा पनि यहाँ चाहिँ एक किसिमको शीतलता प्राप्त भइरहेको उहाँका अनुयायीहरूले जानकारी गराउनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो ठुलो भाँडोमा यहाँ चाहिँ भात तयार हुँदैछ। यो यस्तै ठुला ठुला भाँडाहरू देख्दै चाहिँ नि अचम्म लाग्ने खालका ठुला ठुला भाँडाहरूमा चाहिँ यहाँ चाहिँ भण्डारा तयार गरिँदैछ। र अब हामी अगाडिको दृश्य तपाईँलाई देखाउँछौँ दर्शकवृन्द। यहाँ जे जस्तो माहौल छ एकदम शान्त छ, सफा छ, हामी देख्न सक्छौँ। सबैतिर व्यवस्थित छ यहाँको माहौल। र तपाईँलाई म अर्को एउटा गजबको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यहाँ आउने श्रद्धालुहरूको लागि तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ चाहिँ एक किसिमको मिठाईको पहाड थियो, निकै अग्लो पहाड थियो। यो पहाड चाहिँ अलि होचो भएको छ अलिकता, किनभने यहाँ लाखौँ अनुयायी, हजारौँ अनुयायी, लाखौँ अनुयायीले चाहिँ मात्रै नभएर जो जति श्रद्धालु हुनुहुन्छ यहाँ आउनु भएको छ, उहाँहरूले चाहिँ प्रसाद ग्रहण गरेर गइसक्नु भएको छ। यो जेरीको पहाड अलिकता होचो भएको छ, उहाँ बनाइरहनु भएको छ, आउने आइरहनु भएको छ, खाने खाइरहनु भएको छ, लग्नेले लगिराख्नु भएको छ। यहाँ यो हिजो निकै अग्लो थियो यो लड्डुको पहाड, यो घटेको अवस्था छ, अगाडि देख्न सक्नुहुन्छ परसम्म यो निकै अग्लो थियो। र यता चाहिँ फेरि हामी देख्न सक्छौँ 627औं कबीर परमेश्वर प्रकट दिवस सतलोक आश्रम धनुषा भनेर मिठाईले नै लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ उहाँका श्रद्धालुहरूले चाहिँ यहाँ मिठाई चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ यहाँ राख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो लड्डुको पहाड भन्न मलाई मन लाग्यो। यसरी त हामीले थुप्र्याएको भनेको चाहिँ माटो, गाउँघरमा चाहिँ माटोको डुङ्गुर, माटोको थुप्रो मात्रै देखेको थियौँ, यहाँ चाहिँ लड्डुको पनि डुङ्गुर छ। र दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फेरि बर्फीको पहाड हो। यो पहाड पनि होचिएको छ, किनभने हजारौँले खाइसक्नुभयो, हजारौँले लिएर घर गइसक्नुभयो। यहाँ चाहिँ उहाँका अनुयायीहरू यसरी बर्फीलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको दृश्य छ। र यहाँको यो दृश्य उहाँले चाहिँ खानेले खाँदै हुनुहुन्छ, लानेले लाँदै हुनुहुन्छ। र उहाँले चाहिँ यसरी यो उहाँका अनुयायीले चाहिँ यसरी जेरी ल्याएर चाहिँ यहाँ खन्याउँदै खन्याउँदै गर्नुभएको म दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। यो चाहिँ मात्रै यो ठुलो विशाल यो जुन कोठा छ यो चाहिँ छुट्टै, यो चाहिँ मिठाईको लागि भनेर छुट्याइएको कोठा हो। यो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झिङ्गा लाग्ला या धुलो केही आउला भन्ने हिसाबले चाहिँ यहाँ फाइन पनि घुमाइएको अवस्था छ। र दर्शकवृन्द, यो अर्को दृश्य छ फेरि यहाँनिर। अघि पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु कि यहाँ पेटभर खाएर पनि घर फर्कँदा चाहिँ यो एक एक पोका चाहिँ यहाँ लगिँदो रहेछ। र एउटा पोका हामी यहाँ पोका जुन छ उहाँले चाहिँ श्रद्धालु मात्रै नभएर जो जति सतलोक आश्रम धनुषामा आउनुहुन्छ नि हो उहाँहरूको लागि चाहिँ यसरी घरमा जाँदाखेरि एक एक पोका पठाइन्छ। त्यसमा लड्डु छ, जेरी छ, बर्फी छ, जो कोहीलाई पनि उहाँहरूले घर फर्कँदा पठाउनुहुन्छ। यहाँको एउटा फरक खालको, एउटा पृथक खालको यहाँको नीति नियम अनुशासन देख्दा जो कोहीलाई पनि एक किसिमको ऊर्जा मिल्ने खालको चाहिँ यहाँको हामीले माहौल पायौँ। हामी देख्न सक्छौँ यहाँ यत्रो भिड छ, हजारौँको भिड छ र पनि माहौल शान्त छ, झैझगडा छैन, सबैजनामा भाइचारा छ, सबैजनामा मेलमिलाप छ र सबैजना चाहिँ हाँसी खुसी सेवामा लागिरहेको हामीले यहाँको माहौल पायौँ। र यहाँ चाहिँ यहाँ आउने श्रद्धालुहरूलाई चाहिँ गर्मी होला भनेर यहाँ गनेर नभ्याउने खालका चाहिँ पङ्खाहरू चाहिँ घुमेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ जो जति छन्, जति आउने श्रद्धालु हुनुहुन्छ सबैको लागि शीतलता प्रदान होस् भनेर चाहिँ असङ्ख्य पङ्खाहरू चाहिँ जडान गरिएका छन् चारैतिर, सबैका लागि शीतलता प्रदान होस् भनेर यहाँ कुनै पनि कमी गरिएको छैन। श्रद्धालुहरूले दुःख नपाउनु भनेर यहाँ मैले अघि पनि भनिसकेको छु। जो जति हुनुहुन्छ उहाँहरू थाल, चम्चा, ग्लास लिएर जब प्रवेश गर्नुहुन्छ, यहाँ बस्नुहुन्छ, हरेक चिज सोधी सोधी पेटभर खुवाइन्छ यहाँ बिना शुल्क। र यहाँको माहौल देख्दा एक किसिमको चाहिँ आनन्द प्राप्त भएको चाहिँ यहाँका रामपालजीका अनुयायी बाहेकका व्यक्तिहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। यो चाहिँ महिलाहरूको पण्डाल, यहाँ महिलाहरूले छुट्टै भोजन ग्रहण गर्नुहुन्छ, प्रसाद ग्रहण गर्नुहुन्छ। अघि पनि मैले जानकारी गराइसकेको छु, महिलाहरूको लागि छुट्टै र पुरुषहरूको लागि छुट्टै चाहिँ यहाँ भण्डाराको व्यवस्थापन गरिएको छ र शान्त माहौल, अनुशासित माहौल चाहिँ यहाँ हामी पाउन सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई अर्को रोचक प्रसङ्ग हामी प्रस्तुत गर्न लागिरहेका छौँ। सतलोक आश्रम धनुषाको एउटा व्यवस्थापन यति चुस्त दुरुस्त, सफा सुग्घर, यहाँको माहौल शान्त अनि यहाँबाट गरिने व्यवहारहरू एकदम शालीन छन्। यहाँ दृश्य देख्न सक्नुहुन्छ तपाईँ। यहाँबाट चाहिँ भण्डारा गरिसकेपछिको दृश्य यहाँ अगाडि देख्न सक्नुहुन्छ। यसरी आउने बित्तिकै हात हातमा चाहिँ यसरी यहाँका सेवादारहरूले चाहिँ भाँडा लिनुहुन्छ। जसले भोजन गरेर बाहिर निस्किँदै हुनुहुन्छ थाल बोकेर, उहाँहरूले लिनुहुन्छ सेवादारहरूले। र यो थाल लिइसकेपछि यो सरसफाइको व्यवस्थापनको पाटो हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो समाजमा एउटा आम धारणा के छ भने भाँडा माझ्ने, सरसफाइ गर्ने भनेको चाहिँ महिलाको मात्रै जिम्मेवारी हो, महिलाले नै गर्नुपर्छ, पुरुषको जरुरी छैन भन्ने एउटा आम धारणालाई चिर्दै रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ सबै पुरुष हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कोही पनि महिला हुनुहुन्न। यहाँ चाहिँ महिलाले भाँडा माझ्नुपर्छ भन्ने समाजमा एक किसिमको त्यो गलत खालको धारणा छ, त्यसलाई चिर्दै उहाँका अनुयायीहरूले चाहिँ एकदम मिलेर यहाँ यसरी सुरुमा पखालिन्छ। पखालिसकेपछि चाहिँ यहाँ मस्काउने र मस्काइसकेपछि चाहिँ 3, 4, 5 पटकसम्म अगाडिको दृश्य छ, 3, 4, 5 पटकसम्म चाहिँ यसलाई धोएर सफा गरिन्छ र सफा गरेर चाहिँ फेरि भाँडा, फेरि हरेक भाँडाहरू स्टिलका भाँडाहरू छन्। यहाँ प्लेटहरूको खासै प्रयोग भएको पाइँदैन, कागजका प्लेटहरू। यहाँ चाहिँ सफा ढङ्गले चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ काम गरिरहनुभएका, सेवा गरिरहनुभएका छन् यहाँका अनुयायीहरू। यो दृश्य हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। मैले अगाडि पनि भने पुरुषले नै भाँडा माझ्नु, महिलाले नै भाँडा माझ्नुपर्छ भन्ने त्यो चलनलाई चाहिँ चिर्दै उहाँका अनुयायीहरू यसरी चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। एकदम रोचक दृश्य हामीले तपाईँलाई प्रस्तुत गर्यौँ र यो दृश्यबाट समाजले चाहिँ पक्कै पनि सकारात्मक सोच राख्नुहुनेछ, समाजमा परिवर्तन आउनेछ भन्ने हामीले विश्वास राखेका छौँ।